अनि अब तपाईँको आफ्नै श्रीमानले कुट्नु भएको छ होइन, पिट्नु भएको छ, तपाईँलाई कारबाही होस् भन्ने चाहनुहुन्छ चाहनुहुन्न तपाईँ?
कारबाही त अब आफ्नो श्रीमान बानी यस्तो दुखे त छन सकिन्न त के गर्ने हो।
तपाईँको औँला हालेर छिराउँदाखेरि चाहिँ त्यस्तो अब सुरुमा बाहिरको अवस्था हैन, बाहिरी कुनै घाउ नभएको मलद्वारमा एउटा मसल हुन्छ कि एउटा मासु हुन्छ, जसले गर्दाखेरि हाम्रो नर्मली हामीले दिशा रोक्न सक्छौँ नि, बाहिरबाट हामीले तुरुन्त तुरुन्त हामीले जस्तो दिशा लाग्यो भने हामीले एकछिन रोक्न सक्छौँ, त्यो च्याप्न सक्छौँ। त्यो मसलको टोन भन्छौँ कि त्यसको टोन कतिको मतलब त्यो राम्रै छ। अब यदि मलद्वारमा त्यस्तो आगो घुसेको अथवा अरू कुनै फोर्सफुली कुनै अब्जेक्ट छिराइएको भने अब त्यो त्यसको चाहिँ के हुन्छ भने आगोको।
र अर्को पीडितको पक्षमा चाहिँ हामीले कसरी हुन्छ उहाँलाई चाहिँ सबै सर्भिसेसहरू जति पनि सेवा छ हामीले चाहिँ उहाँलाई निःशुल्क सेवाहरू प्रदान गर्नेछौँ। जस्तो हस्पिटलको बस्नेदेखि लिएर औषधिहरू सबै खर्चदेखि लिएर यातायात खर्च अनि खाना बस्ने सबै व्यवस्थाहरू मिलाउनेछौँ। र यो मात्र नभएर पछिको समयमा पनि उहाँलाई केही गरेर रिफर गर्नुपर्ने कन्डिसन भयो भने पनि हामीले रिफरको बारेमा पनि हामीले त्यसको लागि पनि हामीले उहाँलाई निःशुल्क नै सेवा प्रदान गर्नेछौँ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी कुराकानी गर्दैछौँ पछिल्लो समय दाङमा भएको एउटा घरेलु महिला हिंसाको घटनाको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ र खास गरी यो घटना जसरी बाहिर आएको छ यसले अहिले मिडियामा एकदमै चर्चा पाइरहेको छ र यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेर काम गर्ने एउटा संस्था रहेको छ जसले चाहिँ महिला अधिकारको पक्षमा काम गर्छ, घरेलु महिला हिंसाको विरुद्धमा लड्ने गर्दछ उक्त संस्था। र यो घटनालाई उहाँले कसरी हेर्नु भएको छ र यो समग्रमा महिला हिंसाका यस्ता घटनाहरू किन भइरहेछन् र यो घटनालाई नजिकबाट अझ केही कुरा गर्नको लागि यति बेला हामी कुराकानी गर्दैछौँ। म अब उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
हजुरको सुरुमा चाहिँ हजुरको परिचय अनि हजुरको यो संस्था सम्बन्धी थोरै जानकारी दिनुहोस्, त्यसपछि घटनाको विषयमा अनि संस्थाको विषयमा पनि कुराकानी गर्छौँ।
हजुर हस्, सुरुमा त मेरो नाम हिमा घरती हो। म चाहिँ यस राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत एउटा अस्पतालमा आधारित लैङ्गिक हिंसा विरुद्धको संस्था जुन चाहिँ हामीले OCMC भनेर पनि चिन्ने गर्छौँ, त्यसमा चाहिँ कार्यरत एउटा स्टाफ नर्स हो, पदमा चाहिँ कार्यरत छु स्टाफ नर्स।
जस्तो एकदमै दुःखद घटना भयो होइन, खास गरी आफ्नै श्रीमानले घरेलु हिंसा गर्नुभयो एउटा महिलामाथि।
हजुर,
यो घटनालाई चाहिँ सरासर कसरी चाहिँ तपाईँ बुझ्नु भएको छ, कसरी लिनुहुन्छ यसलाई?
यो घटनामा चाहिँ अब श्रीमानले यसरी भनौँ न पीडित हुनुहुन्छ नि, उहाँ पीडितको श्रीमानले चाहिँ अब जघन्य अपराध नै गर्नुभएको छ। उहाँको लागि चाहिँ अब कसरी हुन्छ कारबाही चाहिँ गर्नुहुनेछ, प्रहरी मार्फत पनि गइसक्नु भएको छ, उहाँ हिरासतमा हुनुहुन्छ। र अर्को पीडितको पक्षमा चाहिँ हामीले कसरी हुन्छ उहाँलाई चाहिँ सबै सर्भिसेसहरू जति पनि सेवा छ हामीले चाहिँ उहाँलाई निःशुल्क सेवाहरू प्रदान गर्नेछौँ। जस्तो हस्पिटलको बस्नेदेखि लिएर औषधिहरू सबै खर्चदेखि लिएर यातायात खर्च अनि खाना बस्ने सबै व्यवस्थाहरू मिलाउनेछौँ। र यो मात्र नभएर पछिको समयमा पनि उहाँलाई केही गरेर रिफर गर्नुपर्ने कन्डिसन भयो भने पनि हामीले रिफरको बारेमा पनि हामीले त्यसको लागि पनि हामीले उहाँलाई निःशुल्क नै सेवा प्रदान गर्नेछौँ। हजुर
जस्तो उहाँले तपाईँले प्रत्यक्ष भेट्नुभयो उहाँलाई होइन, उहाँ त्यसपछि उहाँ कुरुवा हुनुहुन्छ एकजना, उहाँको छोरीलाई पनि भेट्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ, उहाँले के भन्नुभयो तपाईँहरूसँग?
हजुर, हामीसँग त अब उहाँहरू त अब आर्थिक स्थिति कम अभाव अलिकति कम भएको पनि हुनुहुँदो रहेछ बुझ्दाखेरि चाहिँ। अनि उहाँहरूलाई चाहिँ हामीले अब सेवाहरू हामीले सबै फ्री सर्भिसेस दिन्छौँ भन्दाखेरि उहाँलाई पहिला यो संस्थाको बारेमा थाहा रहेनछ। अनि मैले चाहिँ भनिसकेर हामीले यसरी सबै निःशुल्क सेवाहरू दिन्छौँ भनेपछि उहाँहरू पनि खुसी हुनुभएको छ, हुन्छ भनेर हामीलाई साथ दिइरहनु भएको छ। हजुर
खास गरी अब तपाईँ एउटा महिला अधिकारको एउटा भन्छ नि लैङ्गिक हिंसा विरुद्धको अभियानमा पनि हुनुहुन्छ, यस्ता खाले घटनाहरू खास गरी किन घट्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, म्याक्सिमम् अधिकांश चाहिँ यो घटना घट्नुको कारण चाहिँ जनतामा चाहिँ अभाव, अलिकति शिक्षा पनि कमी भयो र जनचेतनाको पनि कमी भएर हो जस्तो लाग्छ। किनकि अब एउटा सहर म्याक्सिमम् यो हिंसाहरू त बढी नै हुन्छ नि होइन, तर पनि अब जहाँ कस्तो कन्डिसनमा कस्तो एरियामा धेरै देख्छ भन्दाखेरि जहाँ चाहिँ हामीले एजुकेसन जस्तो कमी हुन्छ नि त्यस्तोमा र यो हिंसा चाहिँ गर्नु हुँदैन भन्ने थाहा नभएको केसहरूमा चाहिँ जनचेतना अभाव भएको ठाउँमा चाहिँ घट्ने गरेको छ प्रायः म्याक्सिमम्। हजुर
जस्तो यही केसमा पनि उहाँले जो पीडितसँग हामीले कुराकानी गर्दा चाहिँ उहाँले पहिले पनि अब सहँदै आएको थिएँ मैले, पहिला पनि अब धेरै पटक म माथि हिंसा भएको थियो, तर यसपालि चाहिँ अति नै गर्नुभयो उहाँले भन्ने कुराहरू गर्नुभएको छ होइन।
हजुर
उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो, उहाँ जस्ता धेरै व्यक्तिहरू जो सहेरै बस्नु भएको छ होइन।
हजुर हजुर।
त्यसरी अब एउटा घरेलु हिंसाबाट माथि आउनलाई चाहिँ के गर्न सकिन्छ, तपाईँको सुझाव चाहिँ के हुन सक्छ?
सुरुमा चाहिँ हामीले हिंसा गर्ने मात्रै होइन, सहनु पनि अपराध हो भनेर भन्ने गर्छौँ। त्यसैले हामीले सहेर बस्नु हुँदैन। अहिले चाहिँ जिल्लामा चाहिँ हाम्रो 77 जिल्लामा 67वटा ओसिएमसी भनेर चाहिँ स्थापित भएको छ हस्पिटलभित्र नै। त्यो उहाँहरूलाई चाहिँ कस्तो केस हुन्छ, कति कन्डिसनहरूमा चाहिँ मलाई कुटपिट भयो भनौँ न, अब मैले आएर ओपिडीमा चाहिँ अब लुकाउँछु केही कुरा, जस्तो श्रीमानबाट म पीडित छु तर पनि मैले लुकाउँछु, त्यो गर्नु चाहिँ भएन। किनकि अब त्यस्तो गर्नुभयो भने हामीलाई त थाहा पनि हुँदैन होइन। उहाँहरूले चाहिँ अझै पनि पीडितले चाहिँ अझै पनि अपराधहरू कति सहनु पर्ने हुन्छ नि। त्यही भएर चाहिँ हामीले म चाहिँ उहाँहरूलाई नसहनुहोस्, बरु के हो रियलमा कस्तो भयो होइन, उहाँले चाहिँ वास्तविक भनिदिनुहोस् हामीलाई, श्रीमानले होस्, छोराले होस् अथवा श्रीमान कुनै पनि बुहारी छोरीले होस्, हिंसा गरेको हिंसा नै हो भनेर तपाईँहरूले बोलिदिनुहोस्। तपाईँहरूले बोल्नुभयो भने हामीले तपाईँहरूलाई सेवा दिनुपर्ने, हामीले सेवा सबै जति पनि छ हाम्रोबाट तर्फबाट हामीले सेवा दिनेछौँ।
जस्तो खास गरी अब धेरैलाई चाहिँ खासमा लैङ्गिक हिंसा भनेको के हो भन्ने नै थाहा छैन कि होइन, के भयो भने म लैङ्गिक हिंसा त भन्ने कुराहरू पनि आउला होइन।
हजुर हजुर।
अब ठ्याक्कै तपाईँले बुझ्ने भाषामा, सरल भाषामा, सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ के के भयो भने चाहिँ लैङ्गिक हिंसा हुन्छ?
सुरुमा त लैङ्गिक हिंसा भनेको अब हामीले बुझ्न पनि सक्छौँ, लिङ्गको आधारमा हिंसा गर्ने, जस्तो छोरा या छोरी भन्ने भेदभाव गर्नेलाई चाहिँ हामीले लैङ्गिक हिंसा भनेर भन्ने गर्छौँ। यो चाहिँ अब म्याक्सिमम् अब पहिला हुन पनि अहिले पनि कन्डिसनमा देखिन्छ। जस्तो कि अब छोरी एउटा महिला हुनुहुन्छ, उहाँलाई महिला नै हुनुहुन्छ नि उहाँ, तर पनि उहाँले छोराको चाहिँ धेरै आश गर्नुहुन्छ कि मलाई चाहिँ छोरा आओस् भनेर, र छोरा र छोरीमा भिन्नता गर्नुहुन्छ नि। त्यो एउटा सासूले बुहारीलाई गर्ने व्यवहार, बुहारीले सासूलाई गर्नुपर्ने व्यवहार, दिदीले बहिनीलाई, बहिनी दिदीलाई, त्यो मात्रै नभएर ससुराले बुहारीलाई होइन, जेठाजुले बुहारीलाई, श्रीमानले श्रीमतीलाई, सम्पूर्ण यो लिङ्गमा आधारित हुने हिंसालाई चाहिँ हामीले लैङ्गिक हिंसा भनेर बुझ्ने गर्छौँ।
तर यो जुन अहिले घटना छ यो चाहिँ लैङ्गिक हिंसा भन्दा पनि घरेलु हिंसा होइन?
हजुर हजुर। हिंसाको पनि धेरै प्रकार रहेको छ, जस्तै अब घरेलु हिंसा भयो होइन, हजुरले भन्नुभयो लैङ्गिक हिंसा भइहाल्यो, अनि त्यसपछि सामाजिक हिंसा भयो, आर्थिक हिंसा भयो, हिंसा धेरै मानसिक हिंसाहरू भयो होइन। हिंसा चाहिँ धेरै प्रकारको छन्। यसमा चाहिँ हामीले घरेलु हिंसा भनेर लिने गरेका छौँ, किनकि एउटा घरको सदस्यले अहिले श्रीमान हुन त अब लैङ्गिक हिंसा पनि पर्नु भयो त्यो अन्तर्गत पनि, तर पनि एउटा श्रीमानले भनेपछि एउटा फ्यामिली परिवारको एउटा सदस्यले उहाँलाई हिंसा गर्नुभएको कारणले हामीले चाहिँ उहाँलाई घरेलु हिंसा भनेर चाहिँ हेर्ने गरेको छौँ।
तपाईँले चाहिँ यो घटना चाहिँ कति बेला थाहा पाउनुभयो र कसरी तपाईँ यहाँ पुग्नुभयो पीडितलाई भेट्नलाई चाहिँ?
मैले चाहिँ हाम्रो केस चाहिँ हिजो आउनुभएको रहेछ, हिजो राति आउनुभएको रहेछ भनेर उहाँले चाहिँ मलाई भन्नुभयो पीडितले चाहिँ। त्यसपछि यहाँ आएपछि हामीले कसरी सेवा हुन्छ, सेवा मार्फत चाहिँ हामीले उहाँलाई फ्री सर्भिस दिइरहेका छौँ। र मैले चाहिँ खासमा म डाइरेक्टली नआए पनि भेट चाहिँ मैले चाहिँ अघि गरेँ कि उहाँहरूसँग सोधे पनि कसरी के भयो भने हिस्ट्री सेवा चाहिँ उहाँले लिइराख्नु भएको छ। हिजो आएकोदेखि नै, हस्पिटलमा आएकोदेखि नै उहाँले ब्लड त्यस्तो इन्भेस्टिगेसनहरू हुन्छ नि, डक्टरको इन्भेस्टिगेसनहरू पनि अनि टिकटहरू पनि हामीले फ्री सर्भिस दिएका छौँ। र अर्को कुरा के छ भने उहाँहरूले यातायातमा पनि एकदम आर्थिक स्थिति कम छ, हामीले पैसा जुटाइसकेर बल्ल बल्ल आयौँ भन्ने कुरामा चाहिँ नि त्यो सेवालाई पनि हामीले कसरी हुन्छ उहाँलाई यातायात खर्च पनि निकालिदिन्छौँ। हजुर
ओके, जस्तो खास गरी यस्ता किसिमका घटनाहरू भइरहँदाखेरि ओसिएमसी भनेर तपाईँले भन्नुभयो होइन, यसको बारेमा पनि जानकारी दिन थोरै।
हजुर। ओसिएमसी भनेको मैले अघि पनि भनिहालेँ, हिंसा पीडितहरूको लागि आवाज बोलिदिने एउटा संस्था हो, उहाँहरूको लागि अधिकारको लागि बोलिदिने एउटा संस्था हो। यदि कुनै पीडित हुनुहुन्छ भने पनि है, उहाँलाई चाहिँ हामीले कसरी उहाँलाई सहुलियत हुन्छ, उहाँलाई के पछिको दिनहरूमा जस्तो अब पीडित भए भनेर मानसिक कति यातना पनि त हुन्छ, एउटा घरेलु हिंसा भएको कारण मान्छेलाई मानसिक यातनाको साथसाथै मैले अघि लैङ्गिक भने होइन, हिंसा पनि हुन्छ र मानसिक हिंसा सबै जोडेको हुन्छ। उहाँहरूलाई चाहिँ हामीले त्यही हो सेवाहरू दिइरहेको छौँ।
सेवा दिइराख्नुहुन्छ।
हजुर
धेरैलाई त यो कुरा थाहा छैन, जस्तो कस्तो कस्तो हस्पिटलमा हुन्छ भन्ने कुराहरू पनि आउला, किनभने मान्छे अझ महिलाहरू अझ बढी त्यो एजुकेसन लेभलबाट अझै टाढा हुनुहुन्छ होइन।
हजुर हजुर
कस्तो कस्तो हस्पिटलमा, जस्तो प्राइभेटमा खोज्नु होला धेरैजनाले होइन, यसको विषयमा भनिदिनु।
हजुर। यो चाहिँ हाम्रो मन्त्रालय अन्तर्गतको हो। यो चाहिँ हाम्रो नेपालमा 77 जिल्लामा चाहिँ जिल्ला स्तरीय हस्पिटलहरूमा चाहिँ हुन्छ र यहाँ चाहिँ हाम्रो प्रतिष्ठान पनि चलाइरहेका छौँ। र 77 जिल्लामा चाहिँ हाम्रो 67वटा जिल्लामा चाहिँ ओसिएमसी कायमै रहेको छ जिल्ला स्तरीय हस्पिटलहरूमा। हजुर।
यो चाहिँ फ्री हुन्छ होइन?
हजुर, सबै फ्री सर्भिसेस चाहिँ हो। हामीले सबै सेवा शुल्कहरू सबै निःशुल्क हो। सेवा सुविधाहरू हामीले चाहिँ उहाँहरूलाई खाने बस्ने औषधि उपचारदेखि लिएर पछि फलोअप समेत हामीले चाहिँ निःशुल्क नै व्यवस्था गरेको छौँ। अस्ति भर्खर मात्रै म 5 दिनको तालिममा गएको थिएँ कि मन्त्रालय अन्तर्गत, अनि त्यहाँ चाहिँ अब 10 जिल्लामा पनि स्थापित हुन भनेर चाहिँ बजेट छुटिसकेको छ। अनि त्यो चाहिँ हुन्छ स्थापित।
ए ओके, भनेपछि अब जसरी उहाँ यहाँ यो हस्पिटलमा होइन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनु भएको छ, अब यहाँ उहाँ अहिले अब इमर्जेन्सी वार्डमा हुनुहुन्छ भनेपछि उहाँले जति पनि अब यहाँ जति खर्च लाग्छ जे हुन्छ त्यो चाहिँ ओसिएमसीले बेहोर्ने भयो।
हजुर। हजुर। हजुर, हामीले हाम्रो ओसिएमसी संस्थाले चाहिँ उहाँको जति पनि खर्च छ, औषधिको लागि कति औषधि उपचारको लागि खर्च गर्नुभएको छ, अनि यातायातको लागि, अनि खाना बस्नलाई खर्च गर्नुभएको छ नि, त्यो चाहिँ हामीले उहाँलाई चाहिँ पीडितलाई चाहिँ दिनेछौँ खर्च।
ए भनेपछि यदि एनी केस यहाँबाट रिफर गर्नु पऱ्यो भने चाहिँ के हुनसक्छ त्यो?
हजुर, रिफर भयो भने पनि हामीले बाहिर जाने, बाहिर किनकि अब 77 जिल्ला भने नि मैले है नेपाल उसको ओसिएमसी भएको ठाउँमा चाहिँ हामीले कोअर्डिनेसन समन्वय गर्छौँ। हामीले केसलाई यस्तै रिफर गर्दैछौँ भनेर संस्थागत हुन्छ कि संस्था मार्फत हुन्छ कि उहाँलाई डाइरेक्ट हुन्छ, उहाँलाई चाहिँ पठाएर हामीले चाहिँ सेवा प्रदान गर्छौँ। रिफरको कन्डिसनमा पनि अनि पछि फलोअपमा पनि उहाँहरूलाई कस्तो कन्डिसन अहिले कस्तो छ भनेर चाहिँ बुझ्ने गर्छौँ, ल्याउँछौँ। त्यस्तो केही आवश्यकता पऱ्यो भने उहाँहरूलाई फेरि सेवा सुविधा दिन्छौँ। त्यही हो। हजुर,
भनेपछि यहाँबाट रिफर गर्नुपर्ने अवस्थामा पनि उहाँले फ्रीमा सेवा पाउनुहुन्छ।
फ्रीमा। हजुर, फ्रीमा छ।
Okay okay, thank you so much यो टाइम दिनुभयो त्यसको लागि। र यो घटनालाई अहिले खास गरी धेरैजनाले चासोको रूपमा हेर्नु भएको छ, महिला अधिकार कर्मीदेखि लिएर सबैजनाले होइन।
हजुर,
अन्तमा चाहिँ दर्शकहरूलाई र तमाम यो महिला अधिकार कर्मी सँगसँगै यो लैङ्गिक हिंसा, घरेलु हिंसा मा चासो राख्ने नराख्ने होइन, तमाम दर्शकहरूलाई के भन्नुहुन्छ, तपाईँको आग्रह चाहिँ के छ?
हजुर। मैले के भन्छु भने तपाईँहरूले कुनै पनि हिंसालाई जति पनि अहिले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सम्पूर्णलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरूले हिंसालाई नसहनुहोस्, सहनु हुँदैन, सहनु पनि एउटा पाप हो। हामीले कतै हिंसा घर छिमेकमा, टोलमा अथवा गाउँमा कहीँ देख्छौँ भने पनि हामीले हिंसालाई चाहिँ यो चाहिँ हिंसा भइरहेछ है भनेर तपाईँ उहाँहरूको लागि बोलिदिनुहोस्, उहाँहरूलाई साथ दिनुहोस्। किनकि त्यो कन्डिसन कुनै पनि पीडितलाई हिंसा जुन हिंसामा परे भएको पीडित हुन्छ नि उहाँलाई त्यो कन्डिसन भनेको एकदमै मानसिक तनाव पनि हुन्छ। उहाँ कहाँ जाने, के गर्ने, कसको साथ दिने र एक्लोपन पनि महसुस गरिरहनु भएको हुन्छ। त्यो कारणले चाहिँ उहाँलाई हिंसा भएको थाहा पाउनुभयो भने हजुरले सहेर नबस्नुहोस् र अरूलाई पनि नसहनुहोस् भन्नुहोस्। र तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने हस्पिटलमा पनि मैले भनिहालेँ, हस्पिटलमा पनि हामीले सेवा सुविधा दिइराखौँ। हस्पिटलमा आएर हजुरहरूले चाहिँ हामीलाई मात्र भने पनि हुन्छ कि एक्लै जस्तो पीडित हुनुहुन्छ तपाईँहरूले एक्लै ओसिएमसी भनेर कहाँ छ हस्पिटलमा ओसिएमसी भनेर खोज्दै आए पनि हुन्छ, हामीले तपाईँलाई सेवा दिन्छौँ। त्यसपछि हामीले तपाईँलाई पछि गर्नुपर्ने के छ, तपाईँहरूलाई अधिकार हुन्छ कि हुन्छ होइन, पछि उहाँलाई अपराधीलाई सजाय हो कि के हो, अब त्यो सबै हामीले सेवा चाहिँ दिन्छौँ। त्यही भएर त्यही हो, अब हिंसा नसहनुहोस्। हिंसा सहेको देख्नुहुन्छ भने पनि कसैको लागि बोलिदिनुहोस्, साथ दिनुहोस् र ओसिएमसीमा आउनु भन्न चाहन्छु हिंसा पीडितहरूलाई चाहिँ। हजुर हजुर, धन्यवाद हजुरहरूलाई पनि।
हस्, thank you so much.
यो केस चाहिँ हाम्रो सर्जरीको टिम र इमर्जेन्सी टिम डाक्टर ईश्वरी र डाक्टर अमितले हेर्नुभएको होइन। अब बिरामीको हिस्ट्री अनुसार, बिरामीले भनेको अनुसार चाहिँ उहाँलाई चाहिँ अब फिजिकल एसोल्ट होइन, अनि त्यसपछि तपाईँको अब पिआर ब्लिडिङ भन्छ, पर रेक्टल, त्यो ब्लिडिङ 2 दिन अगाडि भएको हो भनेर भन्नुभएको छ होइन। त्यही अनुसार इक्जामिनेसन भएको छ, जाँच पडताल भएको छ। इक्जामिनेसनमा गर्दाखेरि सुरुमा चाहिँ बिरामीको अवस्था, जेनरल अवस्था हेर्दाखेरि oriented to time place person भन्छ, भनेको समय, व्यक्ति र हाम्रो ठाउँ अनुसार बिरामी ठिक रहेको भन्नाले तपाईँको कुनै पनि त्यस्तो के अरे बिहोस कन्डिसन नभएको होइन, कुनै पनि अवस्था नथाहा पाउने होइन, कुन दिन छ कि रात छ, समय के छ होइन, अनकन्सियस त्यस्तो नभएको, राम्रो भएको।
अनकन्सियस छैन भन्न खोजेँ।
त्यसपछि उहाँले सुरुमा पेटको इक्जामिनेसन गर्नुभएको छ होइन, पर एब्डोमेन भन्छ। पेटको इक्जामिनेसनमा अब सुरुमा त्यस्तो अब इन्जुरी होइन, पिआर ब्लिडिङ भन्छ, मलद्वारबाट त्यो ब्लिडिङ निक्लेपछि तपाईँको सुरुमा पेट पनि हेर्नुपर्छ होइन। पेट हेर्दाखेरि चाहिँ पेट सामान्य रहेको, अनि अलिकति पेटको दायाँ बायाँ भागमा अलिकति दुखावट, छाम्दाखेरि अलिकति दुखावट रहेको बिरामीलाई त्यस्तो भन्नुभएको छ। त्यसपछि चाहिँ उहाँले मलद्वारको इक्जामिनेसन गर्नुभएको छ। अब एउटा चाहिँ हाम्रो डिआरई भन्छौँ, डिजिटल रेक्टल इक्जामिनेसन भनेको औँला हालेर त्यो इक्जामिन गरिन्छ एउटा। अनि अर्को भनेको एउटा उपकरण हुन्छ, प्रोक्टोस्कोप भन्छौँ होइन, प्रोक्टोस्कोप भन्ने एउटा उपकरण हुन्छ, उपकरण हालेर त्यसबाट हेर्ने, दुईवटा प्रक्रिया हुन्छ मलद्वार हेर्ने। अब तपाईँको औँला हालेर छिराउँदाखेरि चाहिँ त्यस्तो अब सुरुमा बाहिरको अवस्था होइन, बाहिरी कुनै घाउ नभएको र तपाईँको त्यो मलद्वारको जुन प्वाल हुन्छ त्यो इन्ट्याक्ट रहेको, त्यसमा कुनै पनि त्यस्तो चोटहरू, कुनै पनि त्यस्तो अब चर्केको होइन, घाउ रहेको त्यस्तो छैन, एक्सटर्नल इन्जुरीहरू केही पनि छैन सुरुमा त्यो भन्नुभएको छ। त्यसपछि चाहिँ औँला हालेर हेर्दाखेरि चाहिँ तपाईँको जुन हाम्रो एनल टोन भन्छौँ हामीले, जुन त्यो हाम्रो मलद्वारमा एउटा मसल हुन्छ कि, एउटा मासु हुन्छ, जसले गर्दाखेरि हाम्रो नर्मली हामीले दिशा रोक्न सक्छौँ नि, बाहिरबाट हामीले तुरुन्त तुरुन्त हामी जस्तो दिशा लगायो भने हामीले एकछिन रोक्न सक्छौँ, त्यो च्याप्न सक्छौँ। त्यो मसलको टोन भन्छौँ कि, त्यसको टोन कतिको मतलब त्यो राम्रै छ। त्यो हेर्दाखेरि कहिलेकाहीँ चाहिँ कुनै चोट भयो भने त्यो ड्यामेज हुनसक्छ कि, त्यो खुल्ला रहन सक्छ होइन, त्यो राम्रै छ भनेको छ। त्यसपछि चाहिँ कुनै पनि रगतको सङ्केत नभएको, औँला निकालेर हेर्दाखेरि त्यो औँलामा कुनै पनि रगत नलागेको इक्जामिन फिङ्गरमा त्यो भनिएको छ। त्यसपछि प्रोक्टोस्कोपी भनेको जुन उपकरणले हेर्दाखेरि पनि तपाईँको भित्र चाहिँ दिशा रहेको जुन नर्मल हो होइन, नर्मल बिरामीमा देखिन्छ दिशा रहेको र कुनै पनि एक्टिभ ब्लिडिङ भनेको कुनै पनि रगत बगेको त्यस्तो नदेखिएको भनेको छ। त्यसपछि उहाँले यति इक्जामिन गरिसकेपछि उहाँले चाहिँ केही जाँचहरूको लागि सजेस्ट गर्नुभएको छ। एउटा चाहिँ भिडियो एक्सरे, पेटको भिडियो एक्सरे, तपाईँको दिशाको जाँच, त्यसपछि तपाईँको यो भागको एक्सरे, डिजिटल एक्सरे, त्यसपछि पिसाबको जाँच, यति भन्नुभएको छ। यसमध्ये भिडियो एक्सरेको रिपोर्ट यहाँ मौजुद छ, अरूको रिपोर्ट आएको छैन सायद होइन।
ए
स्टुलको एक्सरेको र हाम्रो युरिनको रिपोर्ट चाहिँ अहिले तत्काल छैन यसमा। यहाँ चाहिँ अब भिडियो एक्सरेमा चाहिँ त्यस्तो हेर्दाखेरि चाहिँ उहाँको समस्या चाहिँ त्योसँग रिलेटेड त्यस्तो समस्या भनेको छैन। दुईवटा समस्या चाहिँ देखाएको छ। एउटा चाहिँ तपाईँको, किनभने मैले यता यता दुख्ने भनेको थिएँ नि, तपाईँको यतातिरको चाहिँ लगभग लगभग पित्तथैलीमा सानो पत्थरी रहेको चाहिँ भनेको छ, पित्तथैलीमा सानो पत्थरी रहेको छ।
त्यो ए
अनि तपाईँको कलेजोमा अलिकति बोसो जमेको, ग्रेड 1 फ्याटी लिभर भन्छौँ, बोसो जमेको भनेको छ। यो चाहिँ इन्सिडेन्टल फाइन्डिङ हो, त्योसँग रिलेटेड कुरा होइन, रिलेटेड कुरा भएन।
त्यो रिलेटेड भएन। जस्तै ठ्याक्कै त्यो मलद्वारमा जुन आगो ठोस्यायो भन्ने कुरा छ नि, त्यसले चाहिँ के के असर गर्यो भन्ने कुरा चाहिँ अलिकति भनिदिनु होला भनेर।
हजुर। अब यदि मलद्वारमा त्यस्तो आगो घुसेको अथवा अरू कुनै फोर्सफुली कुनै अब्जेक्ट छिराइएको भने अब त्यसको चाहिँ के हुन्छ भने आगोको मेन कुरा आगोको भनेको तपाईँको ब्ल्याक स्टेन हुनसक्छ, कालो रङको त्यो स्टेन हुनसक्छ, कुनै ब्लिडिङ हुनसक्छ, कुनै चोट घाउ हुनसक्छ होइन।
उहाँले चाहिँ घटनास्थलमा चाहिँ पुरै आमा त्यो रगतै रगत भएको थियो भन्ने पनि कुरा गर्नुभएको थियो छोरीले चाहिँ।
कुरा त गर्नुभएको छ। इक्जामिन गर्दाखेरि अब 2 दिन अगाडिको कुरा हो होइन, अब त्यो त्यति बेलाको उहाँको हिस्ट्री अनुसार चाहिँ छ होइन, हिस्ट्री अनुसार चाहिँ पिआर ब्लिडिङ भनेको मलद्वारबाट ब्लिडिङ भएको भनेर भन्नुभएको छ हिस्ट्री अनुसार होइन। तर इक्जामिन गर्दाखेरि तत्कालीन इक्जामिनेसनमा त्यस्तो देखेको छैन भन्नुभएको छ डाक्टर साहबले, मैले त हेरेको होइन होइन।
अहिले चाहिँ रोकियो चाहिँ।
उहाँको रिपोर्ट अनुसार चाहिँ तत्कालीन चाहिँ त्यस्तो ब्लिडिङ भएको कुनै घाउ भएको त्यस्तो देखिएको छैन भन्नुभएको छ। त्यो अनुसार चाहिँ
अनि चाहिँ अहिले उहाँको अवस्था हेर्दा चाहिँ सामान्य नै छ कि कस्तो के छ?
यो अनुसार चाहिँ सामान्य छ, उहाँले हेरेको अनुसार चाहिँ सामान्य छ। अब जाँच रिपोर्ट अनुसार थप रिपोर्ट, अब अहिले त भिडियो एक्सरे मात्रै छ, पिसाबको, त्यसपछि स्टुलको अनि एक्सरेको पनि सामान्य छ।
मतलब थप रिपोर्ट त्यो
त्यो सामान्य रह्यो भने सामान्य भन्न सकिन्छ। अब त्यसमा कुनै त्यस्तो खराबी देख्यो भने त्यही अनुसार हुन्छ। अहिलेलाई चाहिँ भिडियो एक्सरेको मात्रै आएको छ। भिडियो एक्सरेमा चाहिँ योसँग रिलेटेड त्यस्तो कुरा देखिएको छैन, इन्सिडेन्टल फाइन्डिङ चाहिँ
भनेपछि त्यस्तो केही अप्ठ्यारो परेर यहाँबाट पनि रिफर गर्नुपर्ने त्यस्तो केही छैन अहिले तत्काल छैन।
त्यस्तो अहिलेलाई फिलहाल छैन। अब रिपोर्ट हेर्नुपर्छ, रिपोर्ट हेरेपछि त्यसपछि अनि रिपोर्ट अनुसार अब उहाँले नै हेर्नुहुन्छ रिपोर्ट चाहिँ है, उहाँले पठाउनु भएको छ, जसले जुन डक्टरले पठाउनुहुन्छ उहाँले नै हेर्नुहुन्छ क्या रिपोर्ट। अब स्टुलको, एक्सरेको र युरिनको आएको छैन, त्यसपछि त्यो हेरेर उहाँले त्यसपछि डिसाइड गर्नुहुन्छ। अब अहिले चाहिँ आज उहाँको अहिले ड्युटी नभएर म अहिले चाहिँ अब यो एक्सप्लेन गरिदिनलाई भनेको यो चाहिँ है।
जस्तै उहाँहरूले भनेअनुसार जुन मलद्वारबाट के तिमी के भन्छ त्यसलाई, के भन्छ अरे
केलाई
अन्त के अर्को के आएको थियो भन्नु नि बाहिर,
मलद्वार बाहिर निस्केको भनेर।
त्यस्तो त छैन, रिपोर्ट अनुसार त्यस्तो छैन।
त्यस्तो केही छैन।
रिपोर्टमा उहाँले हेरे अनुसार, किन एक्सटर्नल इक्जामिनेसन पनि त छ नि त, बाहिर हेर्दाखेरि त्यो कुरा त बाहिर आएको कुरा त बाहिर एक्सटर्नल इक्जामिनेसनमा देखिनुपर्ने हो। अब प्लस 2 दिन अगाडिको कुरा हो, त्यति बेला हुनसक्छ, अहिलेको अवस्थामा नहुन सक्छ।
एनस नै बाहिर आइसकेको।
अब इक्जामिनेसन गर्दाखेरि तत्कालीन जुन बेलामा त्यो हेरियो, जुन बेलामा परीक्षण गरियो त्यति बेलामा चाहिँ त्यस्तो थिएन।
हुन्छ सर।
यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो यस्तो केसहरू पहिलोपटक हो कि सर, पहिले पनि त्यस्तो?
फिजिकल एसल्टको केस त आइरहन्छ, तपाईँको फिजिकल सब हुन्छ नि, कुटपिट गर्ने, अब सेक्सुअल असल्टहरू, रेप केसहरू आइरहन्छ। अब मेरो नलेज अनुसार जहाँसम्म अब मलाई हिस्ट्रीको त थाहा छैन, अब मेरो जहिलेसम्म म यहाँ बसेको छु तबसम्म चाहिँ यस्तो भन्नाले यो एनलमा त्यस्तो आगो लगाइदिएको यस्तो केस चाहिँ अहिलेसम्म आएको छैन मेरो वाचमा चाहिँ। अब अरू डक्टरहरूको म भन्न सक्दैन, अरू
भनेपछि अहिलेसम्मको यो रिपोर्ट जति पनि रिपोर्टहरू आएको छ यो हेर्दाखेरि चाहिँ यहीँ नै सम्भव छैन, उपचार बाहिर लिनुपर्ने अवस्था देखिएन।
हजुर। अब अहिलेको अब रिपोर्ट पनि पुरै कम्प्लिट भएको छैन होइन, भिडियो एक्सरे मात्रै आएको छ, स्टुलको, एक्सरेको, युरिनको अझै बाँकी नै छ। अब त्यो हिसाबले अब त्यसमा कुनै खराबी भयो भने भन्न सकिँदैन, बाहिर पठाउनु पर्ने यताउता, अहिलेको हिसाबले पठाउनु पर्ने जस्तो छैन यो रिपोर्ट अनुसार यो रिपोर्ट अनि त्यसपछि हाम्रो डाक्टर साहबहरूले फेरि अब रिभ्यू गर्नुहुन्छ होला होइन, रिपोर्टहरू फेरि हेर्नुहुन्छ होला। अब त्यो डिसिजन, फर्दर डिसिजन उहाँहरूको कन्सल्टेन्ट डक्टरहरू जो डक्टर ईश्वरी, डक्टर अमृत उहाँले हेर्नुभएको उहाँहरूको डिसिजन हुन्छ त्यो।